ल आजको यात्रा भनेको हाम्रो बुइपा खिरी कि के भन्ने गाउँसम्म छ। त्यहाँ चाहिँ मनकुमार दाईलाई खास चाहिँ भेट्नु जाने हो। मनकुमार दाई चाहिँ अब एकदमै फेसबुकमै देखेको मैले हेरिरहन्छु कामहरू, कृषि एकदम कृषि क्रान्ति गर्नुहुँदैछ। त्यही भएर अब गुटुङटुङ लाएर जाँदै हामी। ल आया, बबाल देखियो ल यहाँबाट बुइपा पञ्चन्दो बाटो के अरे, पञ्चदो बाटो बुइपा। आज हामी घुम्नु आएको यलम्बरको मूर्ति।
होइन।
ल दुई पछाडि आउँदै हो, हामी झर्दैछौँ आनन्दले। ठ्याक्क हामी त्यो जुत्ताको पोइतलासम्म पुगिन्छ घुम्दाखेरि, त्यो जुन औँलाको हुन्छ नि जुत्ताको तेर्सो, त्यहाँ काम चाहिँ धमाधम हुँदैछ यो बाटो चाहिँ। ल यताबाट चाहिँ सर्र झरेर रेगमिटर हुँदै धरान जाने मधेस। आउँदैछ दाजुभाइ, फोटो खिच्दै रहेछ।
यस्तो दामी बनाइसकेको छ है यो यहाँ यो।
ल यलम्बरको मूर्ति चाहिँ बबालै छ ल यहाँ। ल यलम्बरको मूर्तिमा हाम्रो फोटो खिच्ने काम हुँदैछ। यो चाहिँ बाबु हो, अनि यहाँ हुनुहुन्छ सुम्निमा। सुम्निमा तिमी के साह्रो राम्री।
होइन।
हजुर।
अनि भित्र तपाईँको गर्मीमा चाहिँ पर्दा र फ्यानको पनि व्यवस्था गर्ने भनेर सपना।
ए।
अनि पानीहरू पनि ल्याउने, त्यस्तो पानी त त्यो हिलच्याङ यही बङ्गुरकै लागि। अनि मल यहाँ बनाउने, यो मल मेरो खाडल भर्ने, यहाँ गाह्रो नलागेकोले मैले गरेको छैन। अनि मलको लागि चाहिँ त्यही झारीझुरीहरू जस्तो पनि लिएर यहाँ काटेर हाल्ने, मैले काट्ने मेसिन यहाँ छ।
हजुर।
त्यो सपना त्यस्तो गरेको।
मल नभए केही पनि हुँदैन कि।
हजुर।
अनि मल सबैभन्दा प्राथमिकता भएकोले मेरो पहिलो प्राथमिकता मलकै लागि। अनि यसरी चाहिँ यो कस्तो सोच भने मल बन्छ, मलबाट चाहिँ खेती उत्पादन हुन्छ, खेतीबाट हामीले पैसा चाहिँ तरकारी र उमा प्राप्त गर्ने हो कृषकले चाहिँ मासुमा। त्यहाँभन्दा ठुलो टार्गेट चाहिँ त्यहाँभन्दा गर्न सकिँदैन मासु चाहिँ। अनि हामीले राम्रो उत्पादन गर्न सक्यौँ भने आफैले एक एक गाडी चाहिँ गर्न सक्यो भने पनि गाडी जो पनि आउँछ, तर एउटा दुईवटा मात्रै गऱ्यो भने आइदिँदैन क्या। त्यो लेबर चार्ज बढी पर्छ नि त।
हजुर।
एउटा गाडीले खोज्ला, लेकु खोला झर्ने, अनि चाहिँ चाहिने दिक्तेल पुग्ने, कहाँ पुगेर।
हजुर।
यो मिक्स हो, यो खास प्योर चाहिँ हेमसार चाहिँ होइन, ठुलो हुन्छ। लोकल त हामीले बङ्गुर पाल्यो भने त्यो चाहिँ मैले परतिर थप्नु छ, हाम्रो अघि भएछ युज गरेको
ए ए ए।
भर्खर सुरुवात भयो, केही गर्न पनि पाइएन।
ल, मनकुमार दाइको घर पनि आइपुग्यो। यहाँ तल चाहिँ टमाटर दाइ।
हजुर, त्यो चाहिँ उ गर्दैछु।
ए।
टमाटर मास्नु पर्ने छ, ठुलोमा सानोमा छ, जाउँ न। व्यावसायिक खेती गर्न सकिँदैन कि गाउँघरमा, टुक्रै टुक्रै जग्गा।
यो चाहिँ अनिवार्य लाउनै पर्ने रहेछ नि दाइ।
यो लायो भने सेफ बढी राम्रो।
हजुर।
यो चाहिँ किराहरूबाट पनि बचाउँछ।
हजुर, इन्सेक्ट अलिक आउँछ, किराले त समस्या गरिहालेछ मेरो। यस्तो हुन्छ है यो टुटाले चाहिँ, हुन त तपाईँले पनि गरिराखेको कुरा होइन।
हजुर।
ऊ के अरे मोहनी पासो कति युज गर्नुभएको छ तपाईँ?
खास फुर्सदमा म त सिर्जना नि है।
मोहनी पासो चाहिँ यस्तो हुँदो रहेछ।
कतिसम्म थाम्यो नि यो तपाईँको बिरुवा?
यो कति समय भयो भन्नुभएको?
हजुर, कति वर्ष फल्यो? एक वर्ष जान्छ?
ए एक वर्ष त होइन, यो त हामी त त्यही 6 महिनासम्म।
6 महिना।
हजुर, त्यहाँदेखि अलिक रास आउनु थाल्छ, रेखदेख पनि फेरि बोट पनि धेरै लामो भएपछि हाम्रो टनेल पनि त्यो खालको छैन।
कुल हौ। होइन, यिनीहरूलाई यही हावा चाहिँ, हावापानी त ठिकै हो।
हावापानी
यो जमिन चाहिँ अलिक उचाइन्छ के अरे क्या यसलाई, माटो ढुङ्गा। हाम्रो चाहिँ माटै माटो छ नि त। ल, हामी चाहिँ मनकुमार दाइकोमा आएको छौँ। ल,
बसौँ
होइन, यो दुःख भयो नि भाउजूलाई, दुःख भयो।
यस्तो छ।
होइन के यसो छक्क परेर जानु न।
छक्क होइन, आनन्द।
सहरीकरण र व्यवसाय चाहिँ दुइटै अनिवार्य छ। सहरीकरण गर्नको लागि व्यवसाय, ठुल्ठुलो व्यवसाय फ्याक्ट्रीहरू, हस्पिटलहरू, शिक्षाहरू होइन, स्कुलहरू हुनु पर्यो। त्यो हुनुको लागि जनघनत्व हुनु पर्यो। सबै एकैचोटि गर्नु छ, गाह्रो छ गाउँघरमा,
ल, तपाईँलाई दुःख भयो।
के दुखाउनु नि, यसो पानीमा चिनी
धेरै गाह्रो छ।
हजुर, हुन्छ।
घोलेको त हो।
भाउजू नै भने तपाईँ मभन्दा कान्छै हुनुहुन्छ होला।
कति म चाहिँ 41 साले हो।
41 भन्नु पछाडि तपाईँ दाइ नै पर्नु भयो।
हजुर, फागुनको हो म, फेरि अलिक
म 44।
अब त्यही भएर 82 82को, किनभने हामीले कोशी गतिरको केही फाट्लो के अरे भिरालो भिरालो कच्ची जग्गा पहिरो जाँदैन भने चाहिँ त्यसमा चाहिँ हामीले आँखको फार्म चाहिँ ठुलो राम्रो लाउन सकियो होइन। त्यो तपाईँको किन सक्यो भने सम्भावना लिफ्टिङ गर्न सकियो कि कोसीमा छेउमा सोलर लिफ्टिङ, अस्थायी लिफ्टिङ चलाउने हो नि त हामीले त, स्थायी चाहिँ बगाएर लान्छ। अस्थायी हिउँदोमा त तपाईँको त्यो एउटा रसीमा लाउने पम्प तल साधारण पम्पले तानिहाल्छ होइन, लाइनबाट पनि हुन्छ, सोलर लिफ्टिङ गरेर खेती गर्ने।
ल, मनकुमार दाइकोमा चाहिँ आएर धेरै कुराहरू सिक्ने मौका पाइयो। ल, यस्तो छ दाइको यता सबै मेसिनहरू, यता तरकारीहरू, अनि यहाँ गफसफ गरिँदैछ। ल, चिटिके पारेर।
तपाईँले सही कुरा गर्नुभयो।
बोट बिरुवा पनि त्यही हुँदो रहेछ, रुख।
पहिले पहिले तपाईँ हाम्रो पालामा कच्री कच्री बम गरिन्थ्यो होइन।
हजुर,
ल, हामी चाहिँ मनकुमार दाइकोमा आएको छौँ। ल,
बसौँ
होइन, यो दुःख भयो नि भाउजूलाई, दुःख भयो।
यस्तो छ।
होइन के यसो छक्क परेर जानु न।
छक्क होइन, आनन्द।
फागुनको हो म फेरि अलिक।
म चौवालिस।
अब त्यही भएर 82 82को, किनभने हामीले कोसी गतिरको केही फाट्लो के अरे भिरालो भिरालो कच्ची जग्गा पहिरो जाँदैन भने चाहिँ त्यसमा चाहिँ हामीले आँखको फार्म चाहिँ ठुलो राम्रो लाउन सक्यो होइन त्यो।
ल मनकुमार दाइकोमा चाहिँ आएर धेरै कुराहरू सिक्ने मौका पाइयो। ल यस्तो छ दाइको यता सबै मेसिनहरू, यता तरकारीहरू, अनि यहाँ गफसफ गरिँदैछ। ल छिटिके पारेर।
तपाईँले सही कुरा गर्नुभयो। पहिले पहिले तपाईँ हाम्रो पालामा कच्ची कच्ची
अच्छा।
तर थोरै भयो हौ।
थोरै।
हजुर, कति पनि होइन।
धेर नखाने नि त ल।
पल्टाइदिउँ है त ल। त्यो पाकेन कि म त निकाल।